नमस्कार अनि हार्दिक स्वागत गर्दछु तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरु समक्ष M.Ed तथा B.Ed तहको कम्पलसरी सब्जेक्ट फाउन्डेसन अफ एजुकेसनको चाहिँ फिलोसोफी भन्ने युनिटमा आधारित रहेर common characteristics of six philosophies अर्थात् वैदिक दर्शन वा षड्दर्शनका साझा विशेषताहरू, त्यस्तै गरेर वैदिक दर्शनका दार्शनिक आधारहरू, वैदिक दर्शनका शैक्षिक उद्देश्यहरू, वैदिक दर्शनका शैक्षिक लक्ष्यहरू तथा वैदिक दर्शनको शैक्षिक प्रयोगहरूको सम्बन्धमा केही कुराहरू चर्चा गर्नेछु। आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले मेरो यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी सहयोग गरिदिनुहोला। त्यस्तै गरेर लाइक, कमेन्ट र सेयर गर्न पनि भुल्नुहुने छैन भन्ने आशा गर्दै आजका विषयवस्तुहरूबाट सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिले वैदिक दर्शन वा षड्दर्शनका साझा विशेषताहरू अर्थात् common characteristics of six philosophies, यसलाई चाहिँ वैदिक दर्शन वा हिन्दू दर्शनको चाहिँ विशेषताहरूको रूपमा पनि लिन सकिन्छ। वैदिक दर्शनको साझा विशेषता अर्थात् विभिन्न षड्दर्शनहरूको चाहिँ साझा विशेषताको रूपमा पहिलो विशेषता रहेको छ उद्देश्य। सबै किसिमका षड्दर्शनहरूको चाहिँ साझा उद्देश्य चाहिँ मोक्ष प्राप्तिमा जोड रहेको छ। सबै दर्शनहरूले काम, अर्थ, धर्म र मोक्षलाई नै पुरुषार्थ मानेका छन्। दर्शन जीवनयापनको मार्ग हो। सबै दर्शनले मोक्ष प्राप्तिमा चाहिँ समान उद्देश्यहरू राखेको चाहिँ पाइन्छ। दोस्रो साझा विशेषता रहेको छ उत्पत्ति। सम्पूर्ण षड्दर्शनहरूको उत्पत्तिको आधार चाहिँ वेद नै हो। यी सम्पूर्ण दर्शनहरूले चाहिँ वेदलाई नै आफ्नो उत्पत्तिको रूपमा लिएको पाइन्छ। तेस्रो साझा विशेषताको रूपमा रहेको छ कर्म। यी सम्पूर्ण षड्दर्शनहरू अर्थात् छवटै दर्शनहरू चाहिँ कर्ममा आधारित रहेको पाइन्छ। यी सम्पूर्ण दर्शनहरूले चाहिँ कर्मबाट मात्रै मोक्ष प्राप्ति हुने, कर्म नै मोक्ष प्राप्ति हो भनेर व्याख्या गरिएको चाहिँ पाइन्छ। त्यस्तै चौथो साझा विशेषता रहेको छ ज्ञान। सम्पूर्ण षड्दर्शनहरूले चाहिँ सांसारिक बन्धनको रूपमा अज्ञान रहेको हुन्छ भनी बताएको पाइन्छ। अज्ञानताबाट सांसारिक बन्धन हुने, अज्ञानताले मानिसलाई अन्धकारतिर धकेल्ने भनेर सम्पूर्ण दर्शनहरूले बताएका छन्। र यो अज्ञानताको बन्धनको विनाशको आधार चाहिँ ज्ञान नै हो। अर्थात् ज्ञानबाट मात्रै सांसारिक बन्धनबाट चाहिँ विनाश हुन्छ र सांसारिक बन्धनबाट चाहिँ मुक्ति पाइन्छ भनेर सम्पूर्ण षड्दर्शनहरूले निष्कर्ष निकालेको पाइन्छ। पाँचौं साझा विशेषता रहेको छ मोक्ष प्राप्ति। यी सम्पूर्ण षड्दर्शनहरू अर्थात् छवटै दर्शनहरूले चाहिँ मोक्ष प्राप्तितर्फ जोड दिएको पाइन्छ। मानव जीवनको अन्तिम लक्ष्य नै मोक्ष प्राप्तितर्फ केन्द्रित हुनुपर्ने यी सम्पूर्ण दर्शनहरूले बताएका छन्। र यी सम्पूर्ण दर्शनहरूले चाहिँ ज्ञानको प्राप्तिबाट मात्रै मोक्षको प्राप्ति हुन्छ, ज्ञानबाट मात्रै मोक्ष पाइन्छ भनेर चाहिँ मोक्ष प्राप्तितर्फ जोड दिएको पाइन्छ। छैटौं साझा विशेषताको रूपमा रहेको छ विश्व व्यवस्था नियमित र नैतिक। सम्पूर्ण यी षड्दर्शनहरू अर्थात् छवटै दर्शनहरूले चाहिँ विश्व व्यवस्था चाहिँ नियमित हुने यो गतिशील प्रक्रियाको रूपमा लिएका छन्। त्यस्तै गरेर मानिसहरूले चाहिँ नैतिक रूपमा शुद्ध आचरण गर्नुपर्ने सम्पूर्ण दर्शनहरूले बताएका छन्। अर्थात् मानिसहरू चाहिँ नैतिक रूपमा नैतिकवान र अनि त्यस्तै गरेर मोक्ष प्राप्तितर्फ केन्द्रित र असल र राम्रो कर्महरू गर्नुपर्ने सम्पूर्ण दर्शनहरूले चाहिँ बताएका छन्। षड्दर्शनका साझा विशेषताहरूपछि अब हामी फिलोसोफिकल प्रिमिसेस अफ वैदिक फिलोसोफीतर्फ लागौँ, अर्थात् वैदिक दर्शनका दार्शनिक आधारतर्फ म चर्चा गर्न चाहन्छु। वैदिक दर्शनका विभिन्न दार्शनिक आधारहरू रहेका छन्। सबैभन्दा पहिलो दार्शनिक आधार रहेको छ वेद नै दर्शनको आधारशिला, अर्थात् Vedas as foundation of philosophy. सम्पूर्ण वैदिक दर्शनहरूले चाहिँ वेदको सर्वोच्चता र आधिकारिकतालाई चाहिँ कुनै न कुनै रूपमा स्वीकार गरेको पाइन्छ। यी सम्पूर्ण वैदिक दर्शनहरूको उत्पत्तिको आधारशिला नै वेद रहेको छ। दोस्रो दार्शनिक आधार रहेको छ सनातनवादमा जोड, अर्थात् इटर्नल फिलोसोफी। विभिन्न यी षड्दर्शनहरूको उत्पत्तिको स्रोत चाहिँ वेद रहेको छ। ब्रह्माण्डको सृष्टिसँगै वेदको ब्रह्मबाट श्वासका रूपमा उत्पत्ति भयो र श्रुति परम्पराको आधारमा वेदको संरक्षण भयो भनी सनातनवादीहरूले मान्दछन्। त्यसैले वैदिक दर्शनलाई चाहिँ सनातन दर्शन पनि भनिन्छ।
तेस्रो दार्शनिक आधार रहेको छ ईश्वर सम्बन्धी आधारभूत सिद्धान्त अर्थात् फन्डामेन्टल प्रिन्सिपल रिगार्डिङ गड। वैदिक दर्शनले चाहिँ ईश्वर सम्बन्धी तीन किसिमका धारणाहरू व्यक्त गरेको पाइन्छ। पहिलो एकेश्वरवाद, दोस्रो बहुदेवतावाद र तेस्रो अवतारवाद। एकेश्वरवादले जम्मा जम्मी ईश्वर चाहिँ एउटै मात्र छन् भन्दछ, अर्थात् ब्रह्मको स्वरूप चाहिँ एउटै मात्र छ भनेर एकेश्वरवादले भन्दछ भने बहुदेवतावादले देवी देवताहरू चाहिँ विभिन्न किसिमका धेरै खाले हुने बताएको छ। त्यस्तै गरेर अवतारवादले चाहिँ ईश्वरहरू अर्थात् देवी देवताहरू चाहिँ विभिन्न अवतारको रूपमा अवतरित भएर विभिन्न लीलाहरू गरेको पाइन्छ। यसकारण विभिन्न वैदिक दर्शनहरूले चाहिँ ईश्वर सम्बन्धीको आधारभूत सिद्धान्तमा एकेश्वरवाद, बहुदेवतावाद र अवतारवादलाई स्वीकार गरेको पाइन्छ। चौथो दार्शनिक आधार रहेको छ ज्ञानबाट मात्र मोक्ष प्राप्ति, अङ्ग्रेजीमा salvation attainment only from knowledge. विभिन्न वैदिक दर्शनहरूले चाहिँ ज्ञानबाट मात्र मोक्ष प्राप्ति हुने, अज्ञानताबाट मानिसहरू अन्धकारतर्फ जाने र मोक्ष प्राप्ति नहुने बताएका छन्। त्यसकारण वैदिक दर्शनको एउटा दार्शनिक आधारको रूपमा ज्ञानबाट मात्र मोक्ष प्राप्ति हुनुलाई लिन सकिन्छ। त्यस्तै गरेर पाँचौं दार्शनिक आधार रहेको छ आत्माको अमरणशीलता अर्थात् इमोर्टालिटी अफ सोल। वैदिक दर्शनहरूले चाहिँ आत्माको अमरणशीलतालाई जोड दिन्छन्। मानिसको शरीर नाशवान भए तापनि आत्मा कहिल्यै पनि नाश नहुने कुरामा वैदिक दर्शनले जोड दिएको पाइन्छ। त्यस्तै गरेर छैटौँ दार्शनिक आधार रहेको छ ब्रह्मवाद। ब्रह्म चाहिँ परम चेतना हो, जुन चाहिँ आत्माको रूपमा रहेको हुन्छ। सबै समस्याहरूको समाधानको बाटो नै ब्रह्म हो। ब्रह्म नै सर्वोच्च, सर्वेसर्वा र सर्वव्यापक सर्वाधीश्वर हो भनेर वैदिक दर्शनले बताएको पाइन्छ। सातौं दार्शनिक आधार रहेको छ कर्मवाद। मानिसले जस्तो किसिमको कर्म गर्यो त्यस्तै किसिमको फल पाइन्छ। कर्म चाहिँ सबैभन्दा ठुलो हुन्छ। कर्मलाई सर्वोपरि मान्ने दर्शन नै वैदिक दर्शन हो। मानिसले आफ्नो कर्म अनुसारको, आफ्नो काम अनुसारको फल प्राप्त गर्दछ। राम्रो काम गरे राम्रै फल मिल्छ र नराम्रो कर्म गरे नराम्रै फल मिल्छ भनेर वैदिक दर्शनले बताउने गर्दछ। र कर्मबाट नै मोक्ष पाइन्छ। सत्कर्म र सत्कामबाट चाहिँ मोक्ष प्राप्त हुन्छ। यस्तो कामबाट चाहिँ ज्ञान प्राप्त हुन्छ, ज्ञान प्राप्त भए मोक्ष पाइन्छ भनेर चाहिँ वैदिक दर्शनले भन्ने गर्दछ। त्यस्तै गरेर वैदिक दर्शनको आठौं दार्शनिक आधार रहेको छ त्रिगुणको सिद्धान्त अर्थात् थ्योरी अफ त्रिगुणज। त्रिगुणको सिद्धान्तमा तीनवटा गुणहरूबाट कुनै पनि कुराको, कुनै पनि वस्तुको उत्पत्ति भएको हुन्छ भनेर यसले बताउने गर्दछ। पहिलो सत्वगुण, दोस्रो रजगुण र तेस्रो तमगुण। सत्वगुणको स्वरूप सेतो हुन्छ, जसले ज्ञान प्रदान गर्छ। यो चाहिँ शान्त, उज्जवल र सुख उत्पन्न गराउने हुन्छ। त्यस्तै गरेर रजगुणको स्वरूप चाहिँ रातो हुन्छ, यसले प्रेरणा प्रदान गर्छ, यो उत्तेजक र चञ्चल हुन्छ। त्यस्तै गरेर तमगुणको स्वरूप चाहिँ कालो हुन्छ, यसले अवरोध उत्पन्न गराउँछ, अज्ञान र मोह जगाउने हुन्छ भनेर त्रिगुण सम्बन्धी सिद्धान्तको व्याख्या चाहिँ यस वैदिक दर्शनले गर्दछ। त्यस्तै गरेर नौौं दार्शनिक आधारको रूपमा रहेको छ गोल्स अफ लाइफ अर्थात् जीवनका उद्देश्यहरू। वैदिक दर्शनले चाहिँ जीवनका उद्देश्यहरू चार किसिमको हुने बताइएको छ, अर्थात् पुरुषार्थहरू चाहिँ चार किसिमको हुने बताएको पाइन्छ। पहिलो धर्म, दोस्रो अर्थ, तेस्रो काम र चौथो मोक्ष। निष्काम किसिमको कर्मद्वारा चाहिँ मोक्ष प्राप्ति हुन्छ र यो नै जीवनको उद्देश्य हो भनेर वैदिक दर्शनले व्याख्या गरेको पाइन्छ। 10 नम्बरको दार्शनिक आधार रहेको छ मानिसको स्वरूप अर्थात् नेचर अफ म्यान। वैदिक दर्शन अनुसार चाहिँ मानिसको स्वरूप चाहिँ तीन किसिमको रहेको हुन्छ। पहिलो स्थूल शरीर अर्थात् देखिने शरीर, दोस्रो भनेको सूक्ष्म शरीर। सूक्ष्म शरीर भन्नाले स्थूलभित्र रहेका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू समेतलाई बुझाउँछ भने तेस्रो आत्मारूपी शरीर। आत्मारूपी शरीरले नै मानिसको स्वरूप बन्दछ भनेर मानिसको स्वरूपको बारेमा चाहिँ यस वैदिक दर्शनले बताएको पाइन्छ। 11औं नम्बरको दार्शनिक आधार रहेको छ मानिसको मानसिक स्वभाव वा चित्तभूमि, मेन्टल लाइफ अर चित्तभूमि अफ म्यान। वैदिक दर्शनले चाहिँ विभिन्न तीनवटा गुणहरू अर्थात् सत्वगुण, रजगुण र तमगुणको कारणले मानिसका चाहिँ पाँचवटा मानसिक अवस्थाहरू हुन्छन् भनेर व्याख्या गरेको पाइन्छ।
पहिलो मानसिक अवस्था क्षिप्त, दोस्रो मूढ, तेस्रो विक्षिप्त, चौथो एकाग्र र पाँचौं निरुद्ध। यिनै गुणहरूको चाहिँ घटीबढीका कारण, यिनै गुणहरूमा हुने तलमाथिका कारण चाहिँ विभिन्न ज्ञानहरूको अवस्था चाहिँ सिर्जना हुन्छ भनेर वैदिक दर्शनले बताएको पाइन्छ। वैदिक दर्शनका विभिन्न दार्शनिक आधारहरूपछि अब हामी Vedic philosophy and aims of एजुकेसनतर्फ प्रवेश गरौँ, अर्थात् वैदिक दर्शन र शिक्षाका लक्ष्यहरू। वैदिक दर्शन अनुसार शिक्षाका विभिन्न किसिमका लक्ष्यहरू रहेका हुन्छन्। ती लक्ष्यहरूलाई चाहिँ मैले निम्न अनुसार बुँदागत रूपमा व्याख्या गर्ने कोसिस गरेको छु। पहिलो रहेको छ जन्म र मृत्युको चक्रबाट मुक्ति प्राप्त गर्नु। दोस्रो, जीवनका चार लक्ष्यहरूको प्राप्ति गर्नु। वैदिक दर्शनले चाहिँ जीवनका चारवटा लक्ष्यहरूमा चाहिँ पहिलो धर्म, दोस्रो अर्थ, तेस्रो काम र चौथो मोक्ष भनेर व्याख्या गरेको पाइन्छ। त्यस्तै गरेर शिक्षाका तेस्रो लक्ष्य रहेको छ तीन ऋणबाट मुक्त हुनु। तीनवटा ऋणहरूमा पहिलो ईश्वरको ऋण, दोस्रो भनेको गुरु ऋण र तेस्रो भनेको पितृ ऋण। यी तीन किसिमका ऋणहरूबाट चाहिँ मुक्ति पाउनु नै यस वैदिक दर्शनको शिक्षाको लक्ष्य हो। चौथो शिक्षाको लक्ष्य रहेको छ आध्यात्मिक विकासका लागि शिक्षा, अर्थात् आध्यात्मिक प्रवृत्तिको विकासका लागि शिक्षा दिनुपर्ने वैदिक दर्शनको शिक्षाको लक्ष्य हो। पाँचौं रहेको छ सहिष्णुता र धैर्यताको प्राप्ति। त्यस्तै छैटौं चरित्र निर्माणको विकास। सातौं रहेको छ संस्कृति हस्तान्तरणको लागि शिक्षा। आठौं व्यक्तित्व विकासका लागि शिक्षा। नौ रहेको छ चित्तवृत्तिको निरोध, अर्थात् चञ्चल मनलाई चाहिँ एकाग्र बनाई परमात्माको प्राप्ति गर्न सक्ने बनाउन चाहिँ वैदिक दर्शनको शिक्षाको अर्को एउटा लक्ष्य हो। त्यस्तै दशौं सामाजिक कुशलताको विकास। 11औं रहेको छ ज्ञान र अनुभवमा जोड। 12औं सरल र पवित्र जीवनयापन गर्न सिकाउनु। 13औं रहेको छ विभिन्न दुःखहरूबाट छुटकारा पाउनु। त्यस्तै 14औं सरल र पवित्र जीवनयापन गर्न सिकाउनु। र अन्तिममा 15औं नम्बरको वैदिक दर्शनको शिक्षाको लक्ष्य रहेको छ विश्व भातृत्वको प्रेरणा दिनु। यसरी वैदिक दर्शनले चाहिँ विभिन्न किसिमका शिक्षाका लक्ष्यहरू चाहिँ राखेको पाइन्छ। वैदिक दर्शनको शिक्षाका लक्ष्यहरूपछि अब एजुकेसनल इम्प्लिकेसन्स अफ वैदिक फिलोसोफी, अर्थात् वैदिक दर्शनको चाहिँ शैक्षिक प्रयोगहरू। वैदिक दर्शनलाई शिक्षाको विभिन्न क्षेत्रहरूमा प्रयोग गर्न सकिन्छ। सनातन कालदेखि अथवा परापूर्व कालदेखि चलिआएको वैदिक शिक्षा अहिलेको सन्दर्भमा पनि त्यत्तिकै सान्दर्भिक रहेको पाइन्छ। वैदिक शिक्षालाई चाहिँ अहिलेको वर्तमान अवस्थाको वैज्ञानिक युगको शिक्षामा पनि त्यत्तिकै प्रयोग गर्ने गरिएको पाइन्छ। पहिलो वैदिक शिक्षाको शैक्षिक प्रयोग रहेको छ असल चरित्रको निर्माण। त्यस्तै दोस्रो नैतिक आचार संहिता तथा सामाजिक कर्तव्यको पालन। तेस्रो रहेको छ ज्ञान तथा मूल्यमा आधारित शिक्षा पद्धतिको प्रयोग। चौथो आन्तरिक तथा बाह्य सन्तुलन कायम गर्नका लागि वैदिक शिक्षा। यहाँ आन्तरिक र बाह्य सन्तुलन भन्नाले मानसिक सन्तुलन र शारीरिक सन्तुलन भन्ने बुझिन्छ। त्यस्तै गरेर पाँचौँ रहेको छ शिक्षण विधिको सान्दर्भिकता। शिक्षण विधि त्यति बेलाको शिक्षण विधिमा श्रवण, मनन, निधिध्यासन अर्थात् तार्किक चिन्तन र ध्यान रहेको हुन्थ्यो। यी शिक्षण विधिहरू आज पनि त्यत्तिकै सान्दर्भिक ढङ्गले प्रयोग भइरहेको पाइन्छ। त्यस्तै छैटौँ रहेको छ सहयोग, सहअस्तित्व र कमजोरको संरक्षणको वकालत। सातौँ शैक्षिक प्रयोग रहेको छ मानव र विश्व शान्तिका लागि शिक्षा। त्यस्तै गरेर आठौँ आदर्श गुरु र शिक्षा बीचको सम्बन्ध। नौौँ शैक्षिक प्रयोग रहेको छ शिक्षालाई व्यवहारमा उतार्नु। दशौँ शैक्षिक प्रयोग रहेको छ सबैका लागि शिक्षा र जीवन पर्यन्त शिक्षा। 11औँ मानवीय मूल्यको संरक्षण एवं चरित्र निर्माणका लागि शिक्षा, अर्थात् परोपकाराय पुण्याय पापाय परपीडायम भन्ने यस्ता मानवीय मूल्यको निर्माणका लागि शिक्षा दिने काम चाहिँ वैदिक दर्शनबाट भएको पाइन्छ। त्यस्तै 12 नम्बर छ सामाजिक कुशलताको उन्नति। र अन्तिम 13 नम्बरको शैक्षिक प्रयोग रहेको छ मोक्ष प्राप्तिको माध्यमका रूपमा शिक्षाको प्रयोग। यसरी आज हामीले वैदिक दर्शनका विभिन्न षड्दर्शनहरूको साझा विशेषताहरू अर्थात् वैदिक शिक्षाका विशेषताहरू, वैदिक शिक्षाको दार्शनिक आधार, वैदिक शिक्षाको शिक्षाका उद्देश्यहरू, शिक्षाका लक्ष्यहरू र अनि शैक्षिक प्रयोगहरूको सन्दर्भमा व्याख्या गरेँ।
आजको यो अनलाइन कक्षा अथवा अनलाइन भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कुनै नबुझ्नु भएको अथवा कुनै समस्या वा कुनै प्रश्नहरू भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक, सेयर गर्न भुल्नुहुने छैन भन्ने आशा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।